नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। बालेन सरकारले 100 दिनमा सुशासनको जग बसालेको दावी गरेको छ र विपक्षीहरू भनिरहेका छन् सरकारले 100 दिनमा गर्छु भनेको 100 बुँदाको 2/3 काम नै सुरु हुन सकेको छैन। तर सरकारले मन्त्रालय घटाएको, सहकारी पीडितलाई राहत दिएको, भ्रष्टाचारमा कडा अनुसन्धान थालेको दावी गरिरहेको छ। तर उही अवधिमा अध्यादेश विवाददेखि प्रधानमन्त्री अभिव्यक्तिको विवाददेखि संवैधानिक प्रश्नहरूसम्म यो बीचमा छरपष्ट भएका छन् र यसमाथि गम्भीर आलोचना सुरु भएको छ र कैयौँले भनिदिएका छन् सुशासन होइन, संवेदनहीनताको जग बसालिएको छ। अर्थात् यो सरकारको 100 दिन खास गरी उपलब्धिको कथा हो वा अधुरो बाचाहरूको कथा हो, आज हामी यसमा केन्द्रित हुँदैछौँ। रास्वपाकै दृष्टिकोणबाट, रास्वपाका सांसदहरूको नजरबाट यो सरकारको 100 दिन कस्तो रह्यो, यसको वरिपरि रहनेछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बागलुङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य सोम शर्मा हुनुहुन्छ र धेरैले सोम शर्मालाई यो बेला सम्झिने एउटा नाम यो बनेको छ। रास्वपाको यो पहिलो ऐतिहासिक महाधिवेशनबाट उहाँ सुरुमा केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो, पछाडि उहाँको नाम फेरि हटाइयो र शपथ गर्न नपाएको एउटा अभागी पात्रको रूपमा पनि धेरैले चित्रित गरेका छन्। उहाँसँग आज हामी सरकारको 100 दिनको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुन्छ मान्ज्यू?
एकदम ठिक छ।
सुरुवात यो गरौँ, सरकारको 100 दिनलाई सरकार आफैले त यो ऐतिहासिक उपलब्धिको रूपमा दावी गरेको छ। तपाईँले चाहिँ यो सरकारलाई कति नम्बर दिनुहुन्छ?
यो नम्बरको जोड घटाउ भन्दा पनि मैले यो सरकारको उपलब्धिको हिसाबमा मेरा दुइटै, तपाईँले मसँग एउटा सत्ता पक्षको सांसदको हिसाबले सोध्न चाहनुहुन्छ या जस्ट एउटा सांसदको हिसाबले सोध्न चाहनुहुन्छ, त्यहाँनिर निर्भर गर्छ।
हजुर, त्यो तपाईँको विवेकमा भर पर्छ।
म अहिले एउटा सत्ता पक्षको सांसद भन्दा पनि एउटा एज अ सांसद, किनकि म एउटा सांसद नै हो। सांसदभित्र हामी सत्ता पक्ष प्रतिपक्ष भन्ने एउटा शब्द त कायम रहन्छ, तर त्यहाँ हाम्रो एउटा भूमिकाले सत्ता पक्ष र प्रतिपक्ष भन्ने रहँदैन।
हजुर, सार्वभौम रूपमा। हजुर हजुर
म एउटा सांसदको हिसाबले मैले मूल्याङ्कन गरेँ भने मलाई सबभन्दा बढी उत्साहपूर्ण पनि लाग्छ एउटै चिजमा, र एउटै चिजमा सबभन्दा बढी दुःख पनि लाग्छ। त्यो एउटै वाक्य, एउटै घटना के हो भने सबैभन्दा पहिला हामी यो परिवर्तनको जगको मुख्य कारण भनेको जेनजी आन्दोलन हो र स्वयं म आफै जेनजी आन्दोलनमा सहभागी भएर घाइते पात्र पनि हो।
हजुर
मेरो खुट्टामा गोली पनि लागेको छ। तत्कालीन सरकारले हानेको निर्मम गोलीको एउटा दाग मेरो खुट्टामा अझै पनि जीवित छ, अझै पनि बाँकी छ।
हजुर
त्यही गोली हान्ने तत्कालीन सरकारलाई हामीले पटक पटक भनेका थियौँ, उनीहरू हत्यारा थिए, तिनीहरूले त्यत्रा मान्छेको विवश हत्या गरे। ती व्यक्तिहरू अहिले पनि संसारबाट बिदा भएका छन्। कैयौँ नागरिकहरू अझै अस्पतालमा ऐया र आत्था गर्दै छटपटाएर बसिरहनु भएको छ। ती व्यक्तिको पक्राउ कहिले हो भनेर हामीले त्यति बेला तत्कालीन सरकारको बेलामा जब आन्दोलन सकिसके पश्चात बनेको सुशीला कार्कीको नेतृत्वको सरकारलाई पनि पटक पटक हामीले खबरदारी गरिरहन्थ्यौँ, सोधिरहन्थ्यौँ र हामीले त्यही मुद्दा लिएर नै जनतासँग गएका थियौँ।
हजुर।
सबभन्दा पहिलो हाम्रो एजेन्डा भनेको 23 र 24 भाद्र 23 र 24 को आन्दोलन न्याय दिनु हो। जसले यो घटना घटायो ती व्यक्तिलाई हामीले कानुनी कारबाहीमा ल्याउनु नै हो, खिच्नु नै हो। यसर्थ सबैभन्दा पहिलो सन्तुष्टि सम्भवतः नेपालको इतिहासमा पहिलो पनि होला, पूर्व प्रधानमन्त्रीलाई रातारात समातेर जेल कस्टडीमा राखियो, त्यसबाट म एकदम अत्यन्त सन्तुष्टि छु। तर त्यही मानेमा त्यही चिजमा असन्तुष्टि कहाँनिर, दुःख कहाँनिर लाग्छ भने उहाँलाई हामीले केवल 13 दिनको लागि मात्रै कस्टडी राख्ने ढङ्गले माग गरेका थिएनौँ, ती नागरिकले माग गरेका थिएनन्। भाद्र 23 र 24 मा आएका ती जेनजी आन्दोलनकर्ताले माग गरेका थिएनन्। केही प्रक्रियाको त्रुटि भयो या के भयो I don't know, त्यसमा थप समीक्षाको आवश्यकता छ। तर उहाँलाई 13 दिनको मात्र हिरासत राखेर छोडिनु अर्को विडम्बना हो। र यही चिजमा नै बढी उत्साहित पनि छु, बढी खुसी पनि छु र बढी दुखी पनि छु।
कहाँ चुक्यो?
प्रक्रियाको त्रुटि हुनसक्छ जहाँसम्म लाग्छ, किनभने अदालतले परीक्षण गरेर अदालतको आदेश दिइसके पश्चात त हामी त्यहाँभन्दा माथि गएर हामीले व्याख्या गर्नु मिल्दैन। अदालतले गलत व्याख्या गर्यो, गलत आदेश दियो भन्ने हाम्रो हैसियत छैन, त्यो मिल्दा पनि मिल्दैन। अदालतले जहाँसम्म लाग्छ कानुनी ढङ्गले नै व्याख्या गरेको होला, कानुनी ढङ्गले नै आदेश दिएको होला, केही प्रक्रियाको त्रुटि भएका हुनसक्छ।
कानुनी राजको पाटोबाट तपाईँले यो सोलो डोलो 100 दिनलाई एउटा सिम्बोलिक रूपमा त्यसमा केन्द्रित गर्नुभयो। त्यही पाटो त्यही प्लटमा मात्रै कुरा गर्ने हो भने उसले के दावी गर्यो भने 100 दिनमा वित्तीय अपराध आदि इत्यादिलाई जोडेर हामीले 101 त प्रतिवादी बनायौँ ठुल्ठुला मान्छेसम्म।
होइन, यस्तो छ, मैले यो पहिलो कुरालाई मात्र इङ्गित किन गर्न खोजेको भने हामी आफै आन्दोलनको प्रत्यक्षदर्शी, घाइते र त्यो आन्दोलनबाट पीडित व्यक्ति हो र त्यही जगबाटै हामी यहाँ आएका हौँ। र आम नागरिकसँग जाने बेलामा र अहिले पनि घाइते परिवार र शहीद परिवारले चाहिँ त हाम्रो प्रतिनिधित्व पात्र भएर गएको होस् है भन्ने उहाँहरूको आशय रहेको हुनाले, उहाँको उद्देश्य रहेको हुनाले र त्यही प्रतिनिधि पात्र भएर नै म गएको हुनाले मेरो नजरमा पहिलो कुरा त्यही नै पर्छ। त्यही भएर मैले त्यहीँबाट सुरुवात गरेको हो।
हजुर हजुर।
तथापि अरू धेरै कुराहरू छन्, सन्तुष्टिका कुराहरू पर्छन् केही।
अब तपाईँ स्वयंकै एउटा इच्छा, एउटा रास्वपाको सांसद पनि हो तपाईँहरू, अर्को सार्वभौम सांसद पनि हो। आज तपाईँसँग बढी मेरो सार्वभौम सांसदको रूपमा कुराकानी हुनेछ।
मेरो चाहना पनि त्यही छ।
ओहो, त्यस अर्थमा चाहिँ यो सरकारको समग्रतामा तपाईँले समीक्षा गर्नुपर्ने एक लाइन समीक्षा चाहिँ के हो?
जति आशा गरेका छौँ, हुन त भर्खर भर्खरै बामे सर्दैछौँ हामी, सर्दैछ रास्वपाको सरकार।
हजुर
3-4 महिनाको प्रवेशमा यो 100 दिनको बिन्दु भनेको एउटा हनिमुन पिरियड पनि भनिन्छ। जति एक्सपेक्टेसन थियो, मैले अघि भने जस्तै त्यही चिजबाट पनि केही न केही त्रुटि हुँदै गयो। एक्सपेक्टेसन अनुसारको पूर्ण सन्तुष्टि हो भनेर प्रश्न गर्नुहुन्छ भने पूर्ण सन्तुष्टि हामी होइन, नागरिकले पनि त्यो महसुस गर्न पाएको छैन।
हजुर हजुर।
तर हुँदै नभएको हो त भन्दाखेरि होइन, त्यस्ता धेरै कुराहरू भएका छन् जुन अहिलेसम्म सायदै नभएका थिए होला। त्यही चिजदेखि लिएर वित्तीय अपराधमा सहभागी भएका विभिन्न पात्रहरूलाई, चाहे जोसुकै होस्, मेरो तेरो यो त्यो पद, उनको दृष्टि, उनले पार्ने प्रभावलाई नहेरिकन डिरेक्टली रूपमा एक्सन गएको चिजलाई त हामीले सम्मान गर्नै पर्छ, समर्थन गर्नै पर्छ, धन्यवाद दिनै पर्छ। र सँगसँगै अहिले बजेटको कुरालाई पनि लिएर हेर्ने हो भने
यो तपाईँको एक लाइन समीक्षा, यो न उत्साह न निराशा, यो बिचकोमा छ।
ज्यादा उत्साहजनक छैन, निराशाजनक त छँदै छैन।
छैन छैन। तर तपाईँहरू सांसद मात्रै भन्दा पनि रास्वपाको सांसदै भएर बोल्दा पनि सरकार आलोचना रहित वा यो सरकारको आलोचनै वा प्रश्नै गर्न पाइँदैन भन्ने त छैन नि त।
होइन, हामी त त्यो भनेकै छैनौँ भने यो आन्तरिक लोकतन्त्र मजबुत छ हाम्रो पार्टीमा।
हजुर,
त्यस कारणले गर्दा यदि सरकारले गलत गरिरहेको छ या कुनै चिजहरूमा त्रुटि भइरहेको छ भने हामीले निष्पक्ष ढङ्गले खबरदारी गर्छौँ र गरिरहेकै छौँ।
त्रुटिरहित छ कि छैन यो सरकार, के देखिन्छ?
केही प्रक्रियामा चाहिँ थप सोच विचार गर्नुपर्ने आवश्यकता छ।
चिप्लिरहेको पनि छ ठाउँ ठाउँ,
चिप्लिरहेको भन्ने शब्द प्रयोग गरिनँ मैले।
कमजोरी रहित छैन
केही प्रक्रियामा थप सोच विचार गरेर अगाडि बढ्दाखेरि थप उत्कृष्ट नतिजा प्राप्त गर्न सकिन्छ, नतिजा दिन सकिन्छ भन्ने मेरो ठहर छ।
अर्थात् कमजोरी रहित छैन, होइन? त्यो त संसारमा कोही नै हुँदैन।
त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसरी नै
अर्थात् तपाईँहरू प्रश्न गर्न त छुट, तपाईँहरूलाई स्वतन्त्रता छ नि,
प्रश्न त गरिरहेका छौँ नि हामी, सदनभित्रैबाट पनि प्रश्न उठिरहेका छन्।
आफ्नै सरकार भए पनि आलोचनाको आलोकबाट कति प्रश्न गर्नलाई चेतयुक्त प्रश्न गर्न तपाईँहरू सार्वभौम हुनुहुन्छ भन्ने प्रश्न हो।
आलोचना कहीँनिर त्रुटि भइरहेको छ, उहाँका प्रक्रियामा समस्या भइरहेका छन्, नागरिकले एक्सपेक्टेसन गरे अनुसारका डेलिभरी भइरहेका छैनन् भने यस्तो भइरहेको छ है भनेर हामीले विभिन्न फोरमहरूमा आवाज उठाउँछौँ। ती आलोचनासँग पनि हुन सक्छन्, ती समालोचनासँग पनि हुन सक्छन्, ती सचेतनासँग पनि हुन सक्छन्, ती खबरदारीसँग पनि हुन सक्छन्। र केही अलि अलि माथि गएर चाहिँ अलि स्ट्रिक्ट ढङ्गको गम्भीर ध्यानाकर्षणसँग पनि हुन सक्छन्।
आलोचना रहित बाटोमा छ कि छैन त अहिलेसम्म?
केही त्रुटि भइरहेको छन् भन्ने जनतालाई महसुस भएको छ।
त्यो स्वयं तपाईँहरूलाई पनि भएकै त होला नि जनतालाई भएपछि।
केही प्रक्रियाको त्रुटि हुन सक्छन्, भएका छन्।
यो सरकारले 100 बुँदे ल्यायो, तर अधिकांश योजना कार्यान्वयनमै नगएको तथ्याङ्क स्वयं सरकारले पनि ल्याइरहेको छ र सरकारको मूल्याङ्कन चाहिँ फेरि आफ्नो प्रेस विज्ञप्तिले गर्ने कि तपाईँहरूको बाचापत्रले गर्ने भन्ने यो दुईटा बिचको पनि त्यहाँनिर अलिकति ग्याप जस्तो देखिन्छ। कुनले गर्ने, हामी कन्फ्युज भयौँ, बाचापत्रले गर्ने कि अहिले तपाईँहरूको विज्ञप्तिलाई?
पहिलो कुरा त हामी जनतासँग जाने बेलामा के भनेर गएका थियौँ भन्ने आधार मान्यो भने बाचापत्र नै हो।
हजुर हजुर
हामीले लिएका 100 बाचापत्र, सरकारका 100 बुँदे कार्ययोजनाहरूलाई नै हामीले आधार मान्ने हो। त्यसलाई हेरिरहँदा सबैभन्दा पहिलो बाचापत्रको 1 नम्बरमै थियो, हामी अहिलेसम्म उत्पीडनमा परेका, पीडामा परेका, पछाडि परेका वर्गहरूलाई हामीले माफी माग्छौँ भनेर स्वयं बाचापत्रको 1 नम्बरमा थियो। 2 नम्बरमा जेनजी आन्दोलनको कुरा थियो।
हो
सँगसँगै विभिन्न किसिमका सुशासनका सवालहरू थिए, आर्थिक उत्तरदायित्वका सवालहरू थिए, वित्तीय सूचाङ्कका सवालहरू थिए, विदेशको कूटनीतिक सम्बन्धका सवालहरू थिए। विभिन्न सवालहरूमा 100 100वटा बुँदा भन्न थाल्यो भने यही समय जान्छ।
हजुर
यी सबै चिजहरूमा हामीले एक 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 गरेर हेऱ्यौँ भने सम्भवतः धेरै कुराहरूमा हामीले जनतालाई गरेको बाचा अनुसार काम गरिरहेका छौँ हाम्रो ठम्याइ छ र त्यसले जनताले पनि केही राहत महसुस गरिरहनु भएकै छ। तथापि तपाईँले फेरि अर्को क्वेसन गर्नुहोला, सबै कुरा ठिक छ कि छैन भनेर भन्नुभयो भने मेरो प्रश्नको आन्सर फेरि त्यही नै हुन्छ कि सबै कुरा ठिक त छैन, किनकि सबै कुरा ठिक हुनको लागि त 5 वर्षको समय पाएको हो, हामीले 3 महिनाको मात्र समय पाएको थिएनौँ, होइनौँ। 5 वर्षको समय पश्चात मात्रै के के भयो के के भएन भनेर समीक्षा त्यसपछि गरौँला। अहिले त 100 दिनको पिरियडमा के के गर्न सकिरहेका छौँ, यो पर्याप्त छ कि छैन भन्ने क्वेसन गर्नुभयो भने पनि यो पर्याप्त छ भन्ने नै आन्सर रहन्छ मेरो। तर आगामी दिनमा अझ थप मजबुत ढङ्गले, थप सुदृढीकरण ढङ्गले, थप अगाडि बढ्ने बाटोमा चाहिँ कतिको प्रयासरत हुनुहुन्छ भने प्रयासरत छौँ, यो प्रयास नपुगेको हो भन्ने कुरामा पनि मेरो सहमत छ।
अब बाचापत्रको तपाईँले सम्झेको एक नम्बर बुँदे त्यो दलित समुदायसँग राज्यका तर्फबाट औपचारिक क्षमा याचनाको प्रतिबद्धता पुरा भएन। फेरि सभापतिले संसदबाट गर्ने एउटा कुरा भयो, तर राज्यको तर्फबाट औपचारिक रूपमा त आएन नि।
होइन, राज्यको तर्फबाट पनि आएको एउटा सरकारले पनि सबै साथीहरूलाई, सबै दलित समुदायहरूलाई औपचारिक रूपमा भन्नु नै त भएको छैन, तर उहाँहरूका समस्यालाई सुनवाई गर्ने कुरामा सरकार पछाडि परेको छैन भन्ने लाग्दछ।
किन आएन?
र सरकारले राज्यले नगरे पनि तर स्वयं हाम्रो पार्टीको श्रद्धेय सभापति रवि लामिछाने भनेको एउटा राज्यको पार्ट जस्तै हो, किनभने उहाँ त पार्टीको सभापति हुनुहुन्छ। उहाँले सरकारलाई डिराइभ गर्ने हो, सरकारलाई यस्तो यस्तो गर्नुहोस् भनेर आग्रह अनुग्रह गर्ने र दुवैजना सम्माननीय प्रधानमन्त्रीज्यू र श्रद्धेय सभापतिज्यूबीच आपसी सहमति हुन्छ, सल्लाह हुन्छ, सहकार्य हुन्छ। त्यो सन्दर्भमा चाहिँ कसले माफी माग्ने भन्ने कुरासँग तपाईँले व्यक्तिलाई जोड्नुभयो भने सभापतिले माफी मागेको हो, व्यक्तिसँग जानुभयो भने प्रधानमन्त्रीले किन माग्नुभयो भएन भन्ने प्रश्न स्वाभाविक होला। तर माफी माग्यो कि मागेन भन्ने प्रश्नसँग सवाल रहनुहुन्छ भने चाहिँ माफी त मागेकै हो नि, त्यो पनि सार्वभौम संसदबाट, सरकारबाट मात्रै होइन, जहाँ सरकारको पनि प्रतिनिधित्व रहन्छ, प्रतिपक्षको पनि प्रतिनिधित्व रहन्छ, सारा सार्वभौम जनताको प्रतिनिधित्व रहने ठाउँबाट माफी माग्दाखेरि चाहिँ त्योभन्दा उत्कृष्ट।
तर त्यसले गभर्मेन्टले कति ओन गर्यो भन्ने मात्रै प्रश्न हो, किनकि त्यो त गभर्मेन्टबाटै आउनुपर्ने बढी। अहिले त एक्जिक्युसन त्यो इम्प्लिमेन्ट गर्ने ठाउँमा त रवि लामिछाने त हुनुहुन्न,
मलाई लाग्छ गभर्मेन्टकै पार्टीको सभापतिले माफी मागिसकेपछि गभर्मेन्टले ओन नगर्ने त प्रश्नै रहेन, सवालै रहेन।
तर थाहा पाउने गरी अहिलेसम्म भएन, त्यस कारण सोधेको। ल खैर, यो भएकै मानौँ। अर्को चाहिँ सरकारले जसरी ठुलो उपलब्धिको सूची सार्वजनिक गर्यो, जनताले पनि त्यो महसुस गरिरहेका छन्, तपाईँलाई त्यस्तो लाग्छ?
अनि मैले अघि भने नि, यो महसुसको पाटो कस्तो हुन्छ भने कसैलाई केही समस्या पर्छ, त्यो समस्या इमिडिएटली एक्सनमा गएन या समाधान भएन भने अलिक महसुस नभएको हो भन्ने लाग्दछ। तर हामीले महसुस हुने काम तत्क्षण, एउटा तत्क्षण महसुस हुने काम हुन्छ, एउटा दीर्घकालीन महसुस हुने गरी केही कामहरू गरिरहेका हुन्छन्, इन्टरनल प्लानिङ भइरहेका हुन्छन्। त्यो इन्टरनल प्लानिङको महसुस त कसैलाई हुँदै हुँदैन, किनकि ती त 3-4 वर्ष जस्तै तपाईँले आफै जस्तै एउटा सामान्य इक्जाम्पल दिउँ, पूर्वाधार मन्त्रालयबाट, पूर्वाधार मन्त्रीज्यूबाट आएका केही योजनाहरूको त्यसको ठ्याक्कै परिणाम आउने भनेको 3 वर्ष पश्चात नै हो। ती बाटा, ती पुलहरू, ती विभिन्न भौतिक संरचनाहरू, ती केही इन्टरनल विकासका कुराहरूलाई परिणाम तत्काल तत्क्षण देखिँदैन, त्यो त प्रोसेसमा जाँदैन, 3-4 वर्ष लाग्छ। 3 वर्षपछि तपाईँले सोध्नुभयो भने फिलिङ्सको कुरा बल्ल त्यहीँनिर आउँछ, अनुभूतिको कुरा त्यहीँनिर आउँछ, जनताले कतिको अनुभूति गर्नुभयो भन्ने कुरा। त्यस पश्चात यो प्रश्न, यो व्याख्या, यो बहस ठिक होला। अहिले नै फिलिङ्सको कुरामा जानुहुन्छ भने त सायद जनताले त्यो किसिमको अनुभूति गर्न नपाएका होलान्। एक हिसाबले सुशासनको सवालमा सरकार स्ट्रिक्ट छ भन्ने कुरा इक्जाम्पल आफ्नै मन्त्रीबाट पनि स्वयं देखाइरहेका छन् र आफ्नै आसपासकै साथीहरूबाट होस् या आफ्नै निकायका कर्मचारीहरूबाट होस्, कसैले सामान्य त्रुटि मात्र गरिरहेको छ, सामान्य गल्ती मात्र गरिरहेको छ भने नो एक्सक्युज, सुशासनको सवालमा जिरो टलरेन्स भन्ने हाम्रो अभियानलाई सशक्त बनाउनको निम्ति यो कामहरू गरिरहेको जनताले महसुस गरिरहनु भएको छ। किनकि जेनजी आन्दोलनको सबभन्दा एउटा प्रमुख माग पनि सुशासन नै थियो। सुशासनको निमित्त सरकारले गरेका प्रयासहरू त निकै स्वागतयोग्य छन्, निकै धन्यवाद दिनको लागि योग्य नै छन्। That's why त्यहाँनिर अनुभूति गरिरहनु भएको छ। र सँगसँगै अहिले पछिल्लो समयमा नागरिकले विभिन्न ठाउँमा गएर चाहिँ सरकारी सेवाबाट प्राप्त हुने जुन सेवाहरू छन्, सरकारी निकायबाट प्राप्त हुने सेवाहरूमा पनि केही सहजता महसुस भएको प्राप्त भएका छन्।
त्यसमा त दुई मत छैन, त्यो खुसी भएको र तत्काल सेवा पाएको विषय तारिफयोग्य विषय बनेको छ। तर यहाँ विषय चाहिँ जस्तो उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने, कर्मचारी ट्रेड युनियन खारेजी, मन्त्रालय घटाउने जस्ता निर्णयलाई जसरी एउटा ऐतिहासिक भनिएको छ यो बेला, यसको प्रत्यक्ष लाभ चाहिँ नागरिक तहमा कहिले देख्न पाइन्छ?
यी चिजको इम्प्याक्ट आउने कति समय लाग्ने?
यस्तो हो, यसको एउटा आशय कारण के हो भने ट्रेड युनियन खारेज गर्नुको मुख्य कारण ट्रेड युनियनको नाममा, ट्रेड युनियन भनेको उनीहरूको अधिकारको संरक्षणको निमित्त खोलिने संस्थाहरू हुन्, समूह बनाउन पाइन्छ, आफ्नो अधिकारको निमित्त गोलबद्ध हुन पाइन्छ भन्ने विश्वव्यापी धारणा पनि छ, त्यो संविधानले पनि अङ्गीकार गरेको विषय छ। तर त्यसैलाई टेकेर कर्मचारीको ट्रेड युनियनको माध्यमबाट सरकारलाई नै जब अलिकति प्रेसर क्रिएट गर्ने जुन अहिलेसम्मको न्यारेटिभ थियो, अहिलेसम्मको जुन परम्परा थियो, त्यो परम्पराले गर्दा हामीले आफ्नो जुन स्पिरिट छ, सरकारको स्पिरिट छ, त्यो स्पिरिटलाई समात्न नसक्ने हो कि भन्ने आशयले गर्दाखेरि त्यो ट्रेड युनियनसँग अलिकति समस्या क्रिएट भएको हो। उनीहरूले ट्रेड युनियनको काम केवल अधिकार सुनिश्चितताको निमित्त मात्रै प्रयोग हुनुपर्नेमा सरुवा, बढुवा, सरकारको गठन या मन्त्रीको सम्म त्यहाँसम्म एक्सेस बनाएर त्यसलाई दुरुपयोग गरेको हुनाले कुनै पनि चिजको उत्थान जेको निमित्त भएको हो त्यसको निमित्त प्रयोग भइरहेको छैन भने त्यसलाई बरु बाइकट नै गर्नुपर्छ, त्यसलाई बरु निरुत्साहित नै गर्नुपर्छ भन्ने सरकारको अवधारणा हो, पहिलो कुरा।
हजुर,
र सेकेन्ड कुरा,
त्यो त अब सरुवा पनि अनलाइन प्रणाली सुरु भयो भनिएको छ होइन?
त्यस कारणले गर्दा त अनलाइन सुरुवात भएको हो नि, नत्र भने पहिला त तपाईँको सिंहदरबारभित्र को मान्छे कहाँ जाने, मैले सुनेअनुसार अब ठ्याक्कै को कर्मचारी कहाँ जाने, कुन कता जाने, कसरी कसलाई बढुवा गर्ने भन्ने त्यो त्यो चिजमा चाहिँ सबभन्दा बढी रोल चाहिँ, बिगेस्ट रोल चाहिँ ट्रेड युनियनले राख्थ्यो भन्ने छ।
अब त एक हिसाबको राजनीतिक हस्तक्षेप पनि त्यसले अन्त्य नै गर्यो सेटिङ।
तर त्यो त हट्यो नि त अहिले। त्यसले अन्ततोगत्वा नागरिकलाई सहज सेवामा, जब जनतालाई कसरी सेवा, जनतालाई कसरी अनुभूति होस् हुन्छ भन्ने प्रश्नमा चाहिँ त्यसले अन्ततोगत्वा नागरिकलाई हुने सहज सेवा, नागरिकलाई हुने डेलिभरी, सुशासनमा त कहीँ न केही अनुभूति त उनीहरूले प्राप्त गर्छन् नि त।
तर यो बेला राजनीतिक नियुक्तिको अनुहार हेरियो भने चाहिँ सुशासनको भद्दा मजाक बनाइयो भन्ने टिप्पणी सुरु भएको छ। तपाईँ कति स्वीकार्न तयार हुनुहुन्छ?
त्यो
किनकि निकटस्थहरूलाई नियुक्त सुरु गर्यो रास्वपाले, विगतमा झोले हुन्थे अहिले घन्टे हुन थाले भनेर त्यसरी छुच्चो टिप्पणी सुरु भएको छन् सञ्जालहरूले।
नियुक्तिले मात्रै, नियुक्ति भएको केही समयलाई मात्रै हेरेर हामीले व्याख्या गर्न थाल्यो भने त्यो अलि अतिशयोक्ति हुनसक्छ, त्यो त्यति राम्रो व्याख्या नहुन सक्छ।
हजुर,
पहिला उहाँहरूले गरेका कामहरू हेरौँ न, सबै मान्छे पूर्ण पोख्त हुन्छ भन्ने छैन। हामी
कम्तीमा एउटा इन्जिनियर चाहिँ हुनु पर्यो, मिनिमम क्राइटेरिया अहिले नियुक्तिको लागि भनेर टिप्पणी सुरु भएको छन् के?
होइन, इन्जिनियर, डक्टर पहिला नामको अगाडि
तपाईँ बिसीहरूको नियुक्तिमा एकचोटि ब्याकग्राउन्ड हेर्नुहोस् होइन, अथवा सेवा आयोगको अध्यक्ष नियुक्तिमा हेर्नुहोस्, यी जो आलोचनाका विषय बनाएका छन्, पात्र राम्रो तर प्लेसमेन्ट रङ भयो भन्ने सम्मका टिप्पणी छन्।
मैले भने नि, नामको अगाडि ई हुनु र नामको अगाडि डा हुनुले मात्रै उसको डेलिभरीको क्यापासिटी मापन गर्दैन। ऊ सही छ सही छैन, ऊ क्यापेबल छ छैन भन्ने कुराको एकमात्र मूल्याङ्कनको आधार भनेकै उसको एक्टिभिटिज हो, उसको व्यवहार हो, उसको क्रियाकलाप हो। हामी हेरौँ न केही समय, त्यसपछि त यदि गलत भएको रहेछ, गलत नियुक्ति भएको रहेछन् भन्दा तपाईँले कहाँ छोड्नुहुन्छ र?
परिणाम पर्ख्यौँ भन्ने तपाईँ कुरा,
हामी आफै पनि त्यहीँ छौँ, तपाईँले पनि छोड्नुहुन्न, हामी पनि त्यहाँ त खबरदारी त गरिहाल्छौँ नि, त्यसमा त नो डाउट।
तपाईँहरू आफै पनि छोड्नुहुन्न सो त त्यसमा दुई मात्र होइन। अब मानवाधिकार आयोगकै प्रतिवेदन पनि कार्यान्वयन गर्ने बाचा अधुरो रह्यो। हेर्नुहोस्, त्यो 3 महिनाभित्र संवैधानिक आयोग हो, कानुनी व्यवस्था 3 महिनाभित्र त्यसले गरेको सिफारिस कार्यान्वयन हुनुपर्छ। तपाईँले अघि सुरुमै जोबाट जजमेन्ट गर्नुभएको छ नि यो सरकारको, अत्यन्तै धेरै खुसी र अत्यन्तै धेरै दुःखी पनि छु म भनेर, त्यो आयोगले सिफारिस गरेको प्रतिवेदन कार्यान्वयन हुनु हो भने त कानुन बनाएर भए पनि रमेश लेखक, केपी ओलीहरू पक्राउ पर्नुपर्छ, थुनिनुपर्छ। तर त्यो पनि कार्यान्वयन गर्ने बाटोमा त सरकार गएन।
अब यसमा मेरो आफ्नो ओपिनियन के छ भने त्यो मानवाधिकार आयोगको प्रतिवेदनले म आफैलाई पनि झोसेको छ। म संसद भवन अगाडि थिएँ, मेरो काखमा एउटा भाइ बित्नु भएको थियो, शहीद सुलभराज श्रेष्ठ, मेरै काखमा हेर्दा हेर्दै बित्नु भएको, बाँकेको हुनुहुन्छ उहाँ। बित्नुभयो। बितेपछि मैले तत्कालीन सरकारको तातो तातो गोली खाएँ, ढुङ्गा खाइयो, लाठी प्रहार भयो, थोरै इन्चले मात्र मेरो जीवन बाँचेको हो, नत्र भने आज म शहीदको लिस्टमा सजिन्थेँ होला। त्यस्तो पात्र तत्कालीन समयमा राज्यले गरेको निर्मम त्यो बर्बर दमनको विरुद्धमा कोही पनि नागरिक त्यो दिनमा आनन्दले खुसी मनाएर बसेनन्। उनीहरूको मन र मस्तिष्कको त्यो जुन भाइब्रेसन थियो, त्यो उनीहरूको त्यो आफ्नो बसमा कसैको पनि थिएन। त्यो किसिमको आक्रोशको लिमिटेसन क्रस भएको बेलामा गरेका व्यवहारहरू, गरिएका एक्टिभिटिजहरूलाई लिएर हामीलाई दोषी करार गरिएको छ। यिनीहरू गलत छन्, यिनीहरू दोषी हुन् भनेर 17 जना सांसदलाई डामिएको छ। 17 भाइ, म एकजना पनि छु।
त्यसमध्ये तपाईँ एउटा
सबैभन्दा पहिला त त्यो चिजलाई नै रिभ्यू गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, मेरो मान्यता छ, हामी साथीहरूसँग छलफल भइरहेको छ। कुनै पनि चिजमा बायसनेस देखिन्छ भने त्यसलाई अनुसन्धान कसरी गर्ने?
ओलीजीहरूलाई कानुन बनाएरै थुन्नुपर्छ भन्ने चाहिँ फेयर भयो, तपाईँहरूलाई पनि मुछिँदाखेरि फेरि बायस भन्ने अनुकूलता र प्रतिकूलताको व्याख्या भयो त।
होइन, मैले भने नि उहाँहरूको हकमा के हो भने तत्कालीन तपाईँले त्यस्ता व्यक्ति 72 जना व्यक्ति मृत्यु भएको त जगजाहेर छ नि, त्यो त गलत त होइन, त्यो त फेक न्युज पनि होइन। त्यो व्यक्ति मर्नुमा कारण के हो भन्ने कुरामा त स्पष्ट छ कि तत्कालीन राज्यले संयमता अपनाएको भए, तत्कालीन राज्यले त्यसरी ड्याङ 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 भित्रबाट गोली नबर्साएको भए ती व्यक्तिहरू आज संसारमा जिउँदै हुन्थे। सम्भवतः आज त्यो नबर्साइदिएको भए आज हामी सांसद पनि हुँदैन थियौँ, आज हामी तलै बस्थ्यौँ, सत्तै त्यही रहन्थ्यो।
सत्तै त्यही रहन्थ्यो।
त्यो प्रमुख जग को हो त भन्दा यो यसमा त यसमा त त्यो धेरै बहसको विषय नै छैन नि। त्यसको प्रमुख कारण तत्कालीन राज्य सत्ताको प्रमुख नै हो, नैतिक जिम्मेवारी उनैको हुन्छ, उहाँकै हुन्छ। त्यस कारणले गर्दा सारा संसारले, त्यो त सानो बच्चाले पनि भन्न सक्छ कि त्यसको मुख्य दोषी पात्र को हो भनेर। तर त्यही गोली हानेकै आधारमा तिमीले मलाई गोली हान्यौ किन हान्यौ भनेर प्रश्न सोधेकै आधारमा त्यो गोली हानिसके पश्चात जुन आक्रोश उत्पन्न हुन्छ, अब आन्दोलनमा प्रोटेस्टमा त संयमता र त्यो शान्त र धैर्यताको भावना त हुँदै हुँदैन। त्यसले त
तर त्यसका पनि निश्चित सीमा त हुन्छन्।
आन्दोलनमा एउटा सीमा हुन्छन् भन्ने कुरा एउटा चाहिँ आदर्शवादी चिन्तन हो, टेक्निकल कुरा हो। तर प्रोटेस्टलाई तपाईँले हेर्नुभयो भने वर्ल्ड वाइड प्रोटेस्ट हेर्नु भने सीमाभित्र रहेर प्रोटेस्ट कहिले पनि हुँदैन। जहाँ सीमाभित्र रहेको प्रोटेस्ट हुन्छ
त्यसले अन्धधुन्द असीमित तवरले राज्यका संरचनाहरू जलाउने, ध्वस्त पार्ने, योजनाबद्ध रूपमा तपाईँ राज्यलाई तहस नहस बनाउने त हुन्न, त्यसको पनि सीमा त हुन्छ नि।
त्यसमा मेरा केही रिजर्भेसन छन्, त्यसमा मेरा रिजर्भेसन छन्।
हाम्रो 24 गते
तर त्यसको त्यो आक्रोशित भावना ल्याउनुको लागि कसले सहयोग गर्यो त? के साँच्चीकै मान्छेलाई रहर थियो जनतालाई सिंहदरबार जलाउने, संसद भवन जलाउने भित्र ठिक थियो भन्ने कुरा मेरो प्रश्न छैन, मेरो रिजर्भेसन छन्।
तर त्यो ठिक थियो।
तर त्यो आक्रोश ल्याउनुमा सबभन्दा महत्त्वपूर्ण भूमिका कसको छ त? किन उनीहरूलाई सिंहदरबारप्रति असन्तुष्टि भयो? किन उनीहरूलाई संसद भवन देख्दा बित्तिकै रिस उठिरहेको छ? किन संसद भवन र सिंहदरबारप्रति माया लागेन? किन नेताप्रति माया लागेन भन्ने प्रश्नको जवाफ तपाईँले खोतल्नुहुन्छ भने त त्यसमा त फेरि ब्याक डेटमै जानुपर्छ नि त।
तर मान्ज्यू, यहाँ विषयान्तर भयो। यो चाहिँ 17 जना तपाईँहरू समेत मुछिएका कारण मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन गर्न सरकार पछि हट्यो, त्यो हो।
होइन, हामी मुछेको कारणले होइन, त्यो बायसनेस छ, त्यो बायसनेस देखिएको छ।
त्यो किन कार्यान्वयन हुन सकिरहेको छैन?
एउटा मान्छे सडकमा उभिएकै भरमा त्यसलाई दोषी किटान गरेर कारबाही गर भन्नु के सही हो त?
त्यसो भए त्यो मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन हुन्न, जो कानुन रूपमा 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्छ।
हुन्न भन्नेमा मेरो प्रश्न रहेन, मेरो त्यहाँ म छिर्न चाहिनँ।
हजुर,
त्यो चाहिँ बायसनेस छ भन्नेमा मात्रै मेरो तर्क हो। त्यो हुन्न हुन्छ भन्ने भन्दा पनि त्यो रिभ्यू हुनुपर्छ,
तपाईँको कुरा चाहिँ त्यो कार्यान्वयन हुनु हुँदैन, त्यही सिफारिस चाहिँ।
त्यसलाई रिभ्यू गर्नुपर्छ।
त्यो त फेरि कसका लागि कार्यान्वयन गर्ने, कसका लागि कार्यान्वयन नगर्ने भन्ने त फेरि।
त्यसमा सत्य, त्यसमा सत्य, त्यो सत्यता छैन, त्यो बायसनेस छ। त्यो फेरि रिभ्यू गरेर जनतालाई सडकमा उभिएकै भरमा जुन ढङ्गले अपराधी बनाउन खोजिएको छ त्यसमा त हाम्रो टोटल्ली विमति नै छ नि।
अनि यसको अर्थ त यो सिस्टम बदलियो भन्दा पनि अनुहार मात्रै बदलिएको रहेछ नि जम्मा, केही चिज गर्नै नसक्ने हो भने के अर्थ?
होइन होइन, त्यसो भए त तपाईँको आशय सडकमा आएका सबै मान्छेलाई कारवाही गर्नुहोस् भन्ने नै हो त।
प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भन्ने हो मेरो चाहिँ।
प्रतिवेदनमा के आशय छ त? प्रतिवेदनको खास मूल आशय के हो भन्दा सडकमा थियो त्यस कारणले गर्दा कारवाही गर
त्यो मात्रै होइन नि, त्यसले त तत्कालीन बेलाका पीडकहरूलाई समाएर कारवाही गर पनि भनौँ, पीडितलाई न्याय देऊ पनि भनौँ नि।
अनि त्यही भएर त सरलाई रिभ्यू गर भनेको छौँ नि त हामीले। जे जे सही छन् सही पार्टलाई खेलाउँ,
भनेपछि त्यो रिभ्यू नभइकन सरकारले यसलाई कार्यान्वयनमा लाँदैन यो पनि।
सही पार्टलाई केलाउँ, गलत पार्टलाई फेरि रिभ्यू गरौँ। त्यसबाट देखिन्छ नि त सही के हो गलत के हो भन्ने कुरा। यद्यपि ठिक छ, अझै तपाईँले भन्नु खोजेको कुरामा पनि म कहाँनिर सहमत छु भने यदि मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सरकार तदारुकता देखाउँछ भने त हामीले welcome गर्छौँ, किनकि हामीलाई के विश्वास छ भने हामी अपराधी होइनौँ, हामी आन्दोलनरत पक्ष मात्रै हौँ, हामी विद्रोही पक्ष मात्रै हौँ। तत्कालीन सरकारले गरेको बर्बर दमनको विरुद्धमा आवाज उकालेको हो, आक्रोश उकालेको हो। हामी कुनै अपराधी होइनौँ, हामी कुनै ठुला ठुला त्यो जुन ढङ्गले चित्रित गरिएको छ यो खरानी ग्याङ के के हामी त्यो होइनौँ भनेर प्रमाणित गर्नुको निमित्त हामी यो हो यो होइन भनेर केलाउनुको निमित्त सरकारले छिटोभन्दा छिटो गरिदिएर हामीलाई झन् यो आरोपबाट मुक्त गराइदिएको झन् राम्रो पनि हो नि।
तर मान्ज्यू, तपाईँहरूसँग माथि कलङ्कको कस्तो टिका लागेको छ भने राज्यका संरचना जलाएर खरानी थुपार्ने खरानी ग्याङ भनेर तपाईँहरूलाई आक्षेप लगाइदिएको छ, कलङ्कको टिका त्यो छ।
सुन्नुभएको छ होइन त्यो?
यो शब्दप्रति मेरो अलि आपत्ति छ। खरानी ग्याङ भन्ने अब हो उहाँहरूको अब मान्छेलाई गाली गर्ने र आलोचना गर्ने केही शब्द नपाइसके पश्चात चाहिँ आलोचना गर्ने र गाली गर्ने यो शब्द जालबाट केही न केही शब्द निकाल्नुपर्छ।
तर राज्यको सम्पत्ति ध्वस्त पारिएकै हो, सार्वजनिक सम्पत्ति ध्वस्त पारिएकै हो, सिंहदरबार जलाइएकै हो, शीतल निवास जलाइएकै हो, अदालत जलाइएकै हो, यो त सबै फेरि तथ्य हो। त्यो पनि जति 72 जनाको हत्या छ त्यति नै रूपमा ती संरचना जलाइएको तथ्य पनि तथ्य नै हो।
यसलाई मैले कसरी भन्छु भने, यसलाई मैले के भन्छु भने ध्वस्त पारिएको हो, जलाइएको हो भन्ने शब्दभन्दा पनि जनताले आक्रोश पोखेका हुन्, त्यसमा त मेरो विमति छैन।
परिणाम के आयो? त्यो त जलाइयो।
त्यो राज्यप्रति आक्रोश पोखेका हुन्, तर राज्यप्रतिको आक्रोश पोखिरहँदा त्यो राज्य सत्ता जहाँ जहाँ थियो उनीहरूलाई त्यो सबै संरचनाप्रति रिस थियो क्या। कुनै नेता घरमा बसेको छ भने त्यो घरसँग रिस थियो भनेपछि हामीले यसरी जज गरौँ न कि त्यो नागरिक कतिसम्म आक्रोशित भएको रहेछ, कतिसम्म थिचोमिचोमा सहेर बसेको रहेछ, कतिसम्म उत्पीडनमा सहेर बसेको रहेछ, कतिसम्म पीडा बोकेर बसेको रहेछ। जब एउटा समय आयो त्यति आक्रोशमा यति विस्फोटमा गयो कि उसले छोएका चिज, उसले हिँडेका बाटा समेत थुक्न मन लाग्यो, घृणा गर्न मन लाग्यो भनेपछि त्यसको सम्पूर्ण जस चाहिँ तत्कालीन राज्य सत्ताले लिनुपर्छ।
त्यस बापत यो सरकारले के दियो? प्रश्न घुमफिरी दिन्छ र आम रूपमा चाहिँ जो क्रमभङ्गताको अपेक्षा आम मान्छेमा थियो। तपाईँले सुरुमा भन्नुभयो रात बेरात जसरी ओलीदेखि लेखकसम्म पक्राउ या अहिले विष्णु पौडेलहरूसम्म पक्राउ वा तपाईँको बिचौलिया भनेर दाग लागेका पात्रहरूसम्मको पक्राउ, यसका प्रति नागरिकले वाह गरेको छ। तर त्यसलाई मुद्दालाई टुङ्गोमा पुर्याउनका लागि तदनुरूपका प्रमाणहरू नहुँदा नहुँदै प्रतिशोध मात्रै साधिदियो र यसलाई अचकल्टो पारेर छोडिदियो, खोस्रेर छोडिदियो। जो आक्षेप लागेको छ र कतिपय सरकार चाहन्छ मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न, तपाईँ र तपाईँहरू जस्ता 17 जना सांसद र रास्वपाकै रिजर्भेसन रहँदा सरकार कानुन बनाएरै भए पनि थुन भनेका अभियुक्तलाई थुन्न नसक्ने बाटोमा पुग्यो।
मैले त्यही भने,
अब तपाईँहरू बाटो खुल्ला गरिदिने कि नगरिदिने प्रश्न यो रह्यो मानिज्यू।
यसमा दुईवटा कुरा छ। पहिलो कुरा
तपाईँहरू त न्यायिक परीक्षणमा जानुभयो भने भोलि तपाईँहरूलाई छोडिदिएला नि अदालतले, तर किटान गरिसक्यो फलानुले त जिम्मेवारी लिनुपर्छ र तिनलाई कम्तीमा 3 वर्ष चाहिँ जेलमा राख भनेको पात्र पनि उम्किने अवस्था आयो।
होइन, मैले स्पष्ट भने, मेरो यसमा दुईवटा कुरा छ। एउटा कुरा पहिलो त त्यो बायसनेस छ भन्ने कुरामा हामी स्पष्ट
त्यो त ओलीजीहरूले पनि भनिराख्नु भएको छ,
छौँ। त्यो छ भन्दा त्यो त ओलीजीको हकमा के हो भने त्यो त जगजाहेर छ, जगजाहेर छ।
ओलीजी लेखकहरूले पनि बायसनेस भन्नुभएको छ, तपाईँहरूले पनि भन्नुभयो।
उहाँले के गर्नु भएको हो,
पोलिने जति सबैले बायसनेस भनेका छन्।
उहाँको नेतृत्वमा भएको घटनालाई उहाँले बायसनेस देख्नु भनेको द्याट्स त्यो उहाँको आशय उहाँले डाइभर्ट गर्न खोजेको मात्रै हो। मैले ठिक छ, उहाँले पनि बायसनेस छ भन्न पाउनुभयो, त्यो त उहाँको अधिकारको कुरा हो।
हो,
हामीले के भनेका छौँ, सडकमा उत्रेकै आधारमा हामीलाई अपराधी बनाउन पाइँदैन। उहाँले के भन्नुभएको छ, मैले बन्दुक हाने होइन, मैले गोली ठोके होइन, त्यस कारणले गर्दा मैले अपराध गरे होइन भन्नुभएको छ।
मेरो हातमा गोली हो,
त्यो यो दुईवटा पाटो फरक पाटा हुन्, यो दुईवटा टोटल्ली डिफ्रेन्ट पाटा हुन्। त्यस कारणले गर्दा हाम्रो एउटा सबभन्दा पहिलो रिजर्भेसन बायसनेसमा छ, त्यो त्रुटिपूर्ण छ, त्यो अलिकति कसै न कसैलाई फसाउने या केही नै नियोजित ढङ्गले आएको हो भन्ने हाम्रो ठम्याइ छ। तत्पश्चात पनि र ठिकै छ, सरकारले यसलाई गेन गरेर ओन गरेर छिटोभन्दा छिटो टुङ्ग्याइदिएर
कार्यान्वयनमा लान्छ भने तपाईँलाई आपत्ति छैन।
हामीलाई जुन आरोप आइरहेको छ, तिमीहरू यो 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 जस्तो तपाईँले पनि क्वेसन गर्नुभयो, तिमीहरू राज्य सत्ता जलाएर ध्वस्त पारेर त्यो संरचना सकाएर, मैले होइन तपाईँले भन्नु खोज्या भन्दा तपाईँले जनताको प्रतिनिधिमूलक प्रश्न राख्नुभएको, मैले तपाईँको कुरा गरेको रहेको छैन।
मैले भने होइन, यो त आम रूपमा तपाईँलाई लागेको दाग हो। हो हो, ओके, ठिक छ।
त्यो चिजबाट उन्मुक्ति प्राप्त गर्नुको निमित्त भए तापनि सरकारले छिटोभन्दा छिटो यसलाई सकाइदियोस्, आओस्, बयान लियोस्, हामी सबै कुरा दिन तयार छौँ। हाम्रा कुराहरू, हाम्रा पुष्टि भएका कुराहरू, म त्यो दिन कहाँ थिएँ, के गरेका थियौँ भन्ने कुरा सबैले भन्न तयार छौँ। त्यसपछि दुधको दुध पानीको पानी सलङ्ग सलङ्ग तयार हुन्छ। र अर्को कुरा, म यहाँ पानी खाइहालौँ।
हजुर,
र अर्को कुरा जुन तत्कालीन राज्य सत्ताका प्रमुख नेतृत्वलाई थुनेको र प्रक्रिया नपुगेको भन्ने कुरामा तपाईँले मलाई प्रश्न गर्नुभयो भने म अहिले राजसभाको सांसद भएर आन्सर दिन सक्दिनँ। म एउटा सार्वभौम सांसदको हिसाबले म अघि पनि भने त्यहीँ त त्यहाँ त म रिजर्भेसन त छ नि, त्यहाँ त त्यो नहुनु त्यो हुनु अझै पनि थुप्रै हामी त शहीद परिवारसँग घाइते परिवारसँग निरन्तर संवादमै रहन्छौँ।
त्यो त्यहाँ चुकेकै छ
अझै पनि शहीद परिवारले मलाई प्रश्न गर्नुहुन्छ, मेरै सुलभ राज श्रेष्ठ जुन छोरा हुनुहुन्थ्यो मेरो काखमा बित्नु भएको, उहाँका बुवा आमाले नेपालगञ्जबाट फोन गरिरहनुहुन्छ, हामीलाई हाम्रो छोरो हत्या गर्ने त्यतिखेर तत्कालीन राज्यको नेतृत्वलाई अहिलेसम्म पक्रेको खोइ त प्रश्न त मलाई पनि गरिरहनुहुन्छ। त्यही प्रश्न हामीले संसदमा पटक पटक उठाइरहेका छौँ।
सरकारलाई।
एक्ज्याक्टली यो प्रश्न त हाम्रो पनि छ, यसमा रिजर्भेसन त हाम्रो पनि छ नि।
तर तर रास्वपा यसरी उदायो, उसको उदाउने र जन्म जो थियो र आजको दिनमा सरकारमा जसरी छ उसको बाचा र आधारभूत जग नै उसको के छ भन्दाखेरि पुरानो राजनीति बदल्छौँ भन्ने थियो। त्यो बदलियो, कति बदलियो, कति बदलिएन, के बदलियो, के बदलिएन, छन के देखियो, के देखिएन? रास्वपा भएर त मैले तपाईँलाई सोध्न सकेँ।
यो तपाईँले मलाई सोध्नुभयो भने यसको स्पष्ट जवाफ पाउन सक्नुहुन्न। मैले त राम्रै भनौँला।
तपाईँ रास्वपाको निर्वाचित केन्द्रीय सदस्य तर शपथ हुन नपाएको पात्र पनि हो नि त, रास्वपाको नेता पनि हो नि।
मैले यसलाई किन यस्तो भने भने यसको मूल्याङ्कन जनताले गर्ने हो। हामी त जनताको सार्वभौम पात्र हो, तर हामीले भन्दाखेरि चाहिँ सबै ठिक छ, राम्रै छ मात्र भनिरहन्छौँ, किनभने स्वाभाविक प्रक्रिया हो। अहिलेसम्म आफ्नो पार्टीलाई राम्रो भन्ने, अरूको लागि गाली गर्ने जुन परम्परा छ त्यसले गर्दा ठ्याक्कै सही नै त्यही भएको हुनाले मैले ट्याली गरिरहेको विषयलाई, मैले बोलेको विषयलाई निष्पक्ष बोलेको होइन कि भन्ने लाग्न पनि सक्छ नि त जनतालाई।
तपाईँहरू त ट्याली गर्न सक्ने पार्टीको नेता हो, ट्याली गर्नुहुन्छ तपाईँहरू।
यसको सम्पूर्ण रूपमा अधिकार जनतालाई नै छ। जनतालाई तपाईँले रोडमा
तर सिधा सिधी आफैले गरेको बाचापत्रको अधिकांश बुँदा अधुरा हुनुको अर्थ त त्यो ट्याली त त्यसै देखिन्छ नि।
होइन, मैले त अघि पनि भने नि तपाईँलाई, हामी त केवल 100 दिनको लागि मात्र सरकार बनेको पनि होइन, जनताले 100 दिनलाई मात्र भनेर पठाउनु भएको पनि होइन। 5 वर्ष अझै कैयौँ वर्ष, 4.5 वर्षभन्दा बढी समय त काम गर्न बाँकी नै छ। त्यस पश्चात
तर जनताको स्पिड त हेर्नुहोस्, सेकेन्ड सेकेन्ड खोजिरहेछ यसले योसँग।
होइन, स्पिड त पक्रेको पनि छ है। फेरि सरकारले जुन स्पिड पक्र्नु पर्ने थियो, जुन स्पिड पक्र्नु पर्ने थियो त्यो स्पिड नपक्रेको होला, तर जुन पहिलाको जुन गियर थियो, जुन स्पिड थियो, त्यो स्पिडभन्दा धेरै माथिको स्पिडमा अहिले त गाडी त हाँकिरहेछ नि त।
जनताको स्पिड र सरकारको स्पिड मिलिरहेछ यो दुईटा। हजुर।
तपाईँले त स्पष्ट रूपमा महसुस पनि गरिरहनु भएको छ। आम नागरिकको दैनिक जीवनका सवाल होस्, सुशासनका सवाल होस्, या सडकमा देखिने, सदनमा देखिने, सरकारका डेलिभरीमा देखिने, मन्त्रीहरूबाट देखिने, अब अहिलेसम्मको सामान्य कुरा एउटा हुन त सामान्य लाग्छ यो विषय, तर जनताको लागि विषय ठुलो छ। अहिलेसम्म कुनै पनि जनताहरूले, प्रायःजसो जनताहरूले आफ्ना मन्त्रीसँग डिरेक्टली रूपमा एक्सेस पाउँदैनथे, सांसदहरूसँग डिरेक्टली रूपमा एक्सेस पाउँदैनथे। आफ्ना जनताका फोनहरू चाहिँ अरू अरू माध्यमबाट, स्वकीय माध्यमबाट, अरू अरू माध्यमबाट चाहिँ फोन उठाउनु पर्थ्यो, जान भन्नु पर्थ्यो, राख्नु पर्थ्यो। अहिले त स्वयं गृहमन्त्री प्रत्येक गाउँ गाउँमा प्रत्येक व्यक्तिसँग डिरेक्टली गएर अप्रोच गरिरहनु भएको छ। र सम्भवतः जहाँसम्म लाग्छ नेपालको इतिहासमा एउटा यस्तो घटना होला जो चाहिँ गृहमन्त्री निस्किसके पश्चात फेरि केही गृहमन्त्री बहाल हुनुपर्छ भनेर जनताले आवाज उठाइरहेका थिए। अहिलेसम्मको इतिहासमा मैले जहाँसम्म लाग्छ, मैले बुझेअनुसार चाहिँ हामीले पनि जुनसुकै गृहमन्त्री आए पनि सबभन्दा पहिलो टार्गेट गृहमन्त्री नै हुनुहुन्थ्यो। तर अहिले गृहमन्त्रीको पुनर्बहालीको आवाज उठ्नु, उहाँ चाहिँ जनतासँग किप इन टचमा रहनु र हाम्रा सबै सांसदहरू चाहिँ वान बाई वान आफै फोन गर्ने, आफै जनतासँग किप इन टचमा रहनु नै जनतासँग सामिप्यता भएको राम्रो उदाहरण हो। त्यस कारणले गर्दा सुरुवात त यहीँबाट हुन्छ नि।
तर त्यो गृहमन्त्री फेरि आउनु पर्नाको प्रतिवेदन सार्वजनिक हुन नपाउनु अर्को अपारदर्शी कदम छ।
त्यसमा अर्को प्रश्न छ, त्यो सार्वजनिक हुनुपर्छ, हामी पनि चाहना राख्दछौँ, हामीले पनि डिफेन्स, हामीले पनि ठ्याक्कै यसको सही आन्सर दिन सकिरहेका छैनौँ कि
तर सरकारसँग जनताको डाइरेक्ट टच भन्नुहुन्छ, एक हिसाबको यो हार्मोनी जो थियो गभर्मेन्ट र सोसाइटी बिचको डाइरेक्टली विगतमा, यसको अर्थ म यो भन्दै छैन कि शिलान्यास गर्न भाषण गर्न कुदिराख्नु पर्थ्यो, तर आज कता कता त्यो टोटल्ली सेपरेट भइसक्यो। गभर्मेन्ट टोटल्ली आइसोलेसनमा छ कम्युनिटीबाट। त्यसका पात्रहरू प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग जनताको आजको दिनमा त्यो किसिमको एडजस्टमेन्ट, त्यो किसिमको हिमचिम, एक हिसाबको इन्टिमेसी त्यो त छैन।
जनताले प्रधानमन्त्रीको अनुहार देख्न चाहेका छैनन् जस्तो लाग्छ, भन्नाले देख्न मात्रै चाहेको हो भन्नेमा
आज एक सचिवको रहन्छ, तपाईँ जनताको त कुरै छाड्नुहोस्। यसको अर्थ विगतको जस्तो त्यो झुन्ड पार्टीका कार्यकर्ताहरूको झुन्ड सिंहदरबार वा बालुवाटारमा हुनुपर्थ्यो भनेको होइन, त्यो त बन्द छ।
होइन। यस्तो छ, राज्यका संयन्त्रहरू भित्रै रहेका प्रणालीहरूले गलत गरिरहँदा एक्सेस पाउन पनि हुँदैन। फेरि गलत चिजको निमित्त एक्सेस त हामीले बनाउन खोजेको पनि होइन। हाम्रो एक्सेस चाहिँ डिरेक्टली रूपमा भुइँ मान्छेका साथीहरूसँगै हो, भुइँ मान्छेको जनतासँग नै हो। त्यो एक्सेसको लागि चाहिँ जहाँसम्म लाग्छ अहिले सिंहदरबारको ढोका पनि पहिलाभन्दा सहजै खुल्छ, पहिलाभन्दा सहजै पाइलाहरू चाल्न सक्नुहुन्छ जनताहरूले। पहिला सिंहदरबारको गेटमा आएर जुन किसिमको पीडा दुःख र जुन प्रक्रियामा अलिकति अलिकति झन्झटिलो बेहोर्नु पर्थ्यो, त्यसमा उहाँले सहजता प्राप्त गरिरहनु भएको छ। र तपाईँले भनेअनुसार सरकारसँग जनता अलिकति उत्तरदायी नभएको हो कि, जवाफदेही नभएको हो कि, प्रश्नहरूको जवाफमा अलिक पछाडि परेको हो कि भन्ने प्रश्न हो भने चाहिँ जनतालाई मलाई जहाँसम्म लाग्छ, जनता कुनै पनि कार्यालयमा गइरहँदा, कुनै पनि ठाउँमा गइरहँदा राज्यको उपस्थिति भनेको प्रधानमन्त्री स्वयं आएर उनको उहाँकै अनुहार मात्र देखिनु राज्यको उपस्थिति होइन। राज्यका विभिन्न तह र तब्का हुन्छन्, ती तह र तब्काले गरिरहेका क्रियाकलापहरू सही छन् कि छैनन् या सही भइदिएको खण्डमा, जनतामुखी भइदिएको खण्डमा उसले अटोमेटिकल्ली मलाई यहाँ प्रधानमन्त्रीको उपस्थिति छ भन्ने महसुस प्राप्त गर्छ, राज्यको उपस्थिति छ भन्ने महसुस प्राप्त गर्छ। अनि सरकार भनेको या सिङ्गो संरचना भनेको, फेरि म यो रास्वपाको सांसदको हैसियतले म तपाईँलाई जवाफ दिँदैछु कि सरकार भनेको केवल प्रधानमन्त्री मात्र रहनु भएन, मन्त्रीज्यू मात्र रहनु भएन, हाम्रो पनि एउटा के दायित्व छ भने जनताले गरेको अभूतपूर्व माया हो, त्यो मत हालेका होइनन्, हामीलाई माया यति धेरै घोप्टाएका हुन्, हालेका पनि होइनन्, घोप्टाइदिनु भएको, त्यो माया घोप्टाइदिएको चिजलाई हामीले माया फर्काउनु पर्ने छ, त्यसमा हाम्रो पनि दायित्व छ। हामी लागेका छौँ, जनताका कुरा सुन्न लागेका छौँ, जनताका कुराहरू टिप्न लागेका छौँ र ती जनतासँग सरकारलाई कनेक्टेड गराउने कुरामा त हामी मेडियमकर्ता या मध्यस्थकर्ताको भूमिका त हामीले निर्वाह गरिरहेका छौँ। त्यस कारणले गर्दा जनतासँग टाढा भएको हो भन्ने आशयमा चाहिँ मेरो सहमति हुन सक्दैन।
तर मान्ज्यू, तपाईँहरूको यसमा मत के हो? एउटा मानिसको घरबार खोसेर त्यसलाई बेघर बनाएर होल्डिङ सेन्टरमा त्यो तपाईँ प्रहरीको कस्टडी जस्तो गरेर राख्ने, त्यहाँबाट पनि अल्टिमेटम दिने, यो कति सुशासन प्रतीक हुन्छ कि यसले तपाईँको संवेदनशीलताको भद्दा मजाकलाई उदाङ्गो बनाउँछ? यो पाटोमा तपाईँहरूको के हो कुरा?
यसमा
तपाईँहरूलाई त राजनीतिको खास गरी बेठिक भएको राजनीति ठिक गर्न पठाएको, लक्षण पत्ता लगाएर त्यसलाई बिचकाउन पठाएको होइन नि, होइन?
यसमा मेरो छोटो जवाफ के हुन्छ भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू यहाँभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा काम गरेर आइसक्नु भएको छ। उहाँले चाहिँ काठमाडौँ महानगरभित्रको टेरिटोरीमा समस्याहरू के के छन् भन्ने कुरा राम्रोसँग अध्ययन गरेर आउनु भएको थियो। त्यस सन्दर्भमा खोलाको छेउछेउमा रहेका बस्तीहरू, तपाईँले त आजभन्दा 2 वर्ष अगाडिको त विभत्स घटना हामीले आफ्नै आँखाले देखेका छौँ, तपाईँको टेलिभिजनबाट कति पटक दृश्य देखाइरहनु भएको छ होला, अझै पनि त्यो अर्काइभमा रेकर्ड नै छन्, सेभ नै छन्। त्यो विभत्स दृश्यहरू आगामी दिनमा नहोस् भन्नुको निमित्त, किनकि प्रकृतिलाई रोक्न कसैले पनि सक्दैन, खोलाको बहावलाई रोक्न कसैले पनि सक्दैन, प्राकृतिक प्रकोपलाई रोक्न कसैले पनि सक्दैन। अब मान्नुहोस् त त्यो बस
होइन, त्यो मानियो, तर ढङ्गले गर्नु पर्यो होला नि त्यसलाई। त्यहाँबाट उठाएर तिनलाई तपाईँ अलपत्र पारेर छाड्न मिल्छ
होइन, ढङ्गले भन्नुको मतलब चाहिँ अल्पत्र
के अलपत्र पारेर मान्छेलाई छाड्न मिल्छ? गरिबको यो देश होइन, गरिबको यो सरकार होइन, अनि तिनको अभिभावक छैन?
यो त सबै जनताको सरकार हो, गरिबको सबभन्दा भुइँ मान्छेको सरकार हो।
सक्नेका लागि नभए पनि होला, तर नसक्नेका लागि अभिभावक राज्य होइन।
त्यस कारणले गर्दा त हामीले उहाँहरूको वासस्थानको निमित्त, दीर्घकालीन न्यायको निमित्त, दीर्घकालीन
खै त कहिले उहाँहरू चिच्याइराख्नु भएको छ, तनावमा हुनुहुन्छ। त्यो तपाईँलाई थाहा छ होला, त्यो होल्डिङ सेन्टर पनि छाड भन्ने अल्टिमेटम आयो, त्यस बापतको विकल्प छैन, उहाँहरूले के गर्ने?
यदि त्यस्तो छ भने यसो छ, यसमा
तपाईँहरू आफै त्यो ठाउँमा बसेर सोच्ने भने के होला?
मैले यसको राम्रोसँग जवाफ दिउँ है, पहिला है सर्टमा जवाफ दिन्छु मैले। पहिला कुरा चाहिँ मैले एउटा सानो कुरा, मेरो पनि थोरै रिजर्भेसन के हो भने उहाँहरूको उचित व्यवस्थापन नभइकन भत्काइएको हो भने चाहिँ त्यो गलत थियो, त्यो गलत हो, हुनेछ र थियो नै। तर जहाँसम्म उहाँको व्यवस्थापनको कुरामा चाहिँ उहाँको सबै व्यवस्थापनलाई पहिले नै पूर्ववत ढङ्गले प्लानिङ गरेर नै उहाँहरूको वासस्थान उहाँहरूकै निमित्त हो, फेरि राज्यको निमित्त होइन, घरबार विहीन गराउनुको निमित्त पनि होइन, तपाईँहरूको जीवन रक्षा होस् भन्ने हेतुको साथमा ती खोलाको छेउछेउमा रहेका मात्रै घर भत्काइएका हुन्, कुनै अन्यत्रका घर भत्काइएका छैनन्, अन्यत्र डोजर चलाइएका छैनन्। त्यस कारणले गर्दा उहाँहरूलाई त्यहाँभन्दा सुरक्षित ठाउँ भनेको अन्यत्र ठाउँ छन् भन्ने लाग्यो सरकारलाई र लगेर वासस्थान राखेको छ, व्यवस्थापन गरेको छ। व्यवस्थापन गर्ने क्रममा एकैचोटि ठुलो मास रहेको हुनाले चाहिँ त्यहाँको इक्विपमेन्ट, त्यहाँको स्रोत साधनले केही अभाव भएको होला, केही अपुग भएको होला, त्यस्ता अभाव छन्, त्यस्ता अपुग छन् भने बरु यी कुरामा अपुग भए, यी कुरामा अभाव भए, यी कुरामा जस्टिस भएन उनीहरूलाई भनेर त्यहाँनिर व्याख्या गरौँ न। अब त हामीले किन भत्कायौँ, भत्काउनु हुन्थ्यो कि हुन्थेन भन्ने कुरामा बहस गरेर त त्यसले निष्कर्ष त निस्किँदैन जस्तो लाग्छ मलाई।
आज घनघोर अन्यायमा उनीहरू परेका छन्, त्यसकारण यो मुद्दा उठाएको मात्रै एउटा सार्वभौम सांसदलाई।
अन्याय भएको छ भने न्याय दिन्छौँ हामीले।
तर अर्को, अब मसँग करिब समय सकिएछ, तपाईँसँग मैले प्लट प्लट धेरै कुरा गर्नु नि थियो, हामी 15-20 मिनट त त्यसै पनि ढिला भयौँ। यो अर्को 100 दिनको कुनै ग्यारेन्टी एउटा सत्तारूढ सांसदको मुखबाट सुन्न सकिन्छ? अर्को 100 दिनको कुनै एउटा ग्यारेन्टी?
म ग्यारेन्टी दिनुको लागि त मेरो हातमा अधिकार छैन, तर हामीले एउटा चाहिँ सरकारलाई भन्ने कुरा के हो भने, मेरो फेरि त्यही पहिलो प्रश्नबाटै जान्छ, पहिलो आन्सरबाटै जान्छ। अबको 100 दिनभित्र जुन जग कारणले यो सरकार बनेको हो, जुन कारक तत्त्व यो हामी यो यहाँ आउनुमा छ, उनीहरूलाई न्याय दिनुपर्छ। सबभन्दा पहिलो कन्सर्न मेरो त्यहीँनिर हुन्छ। तिनीहरूलाई न्याय दिनुको निमित्त तत्कालीन क्षणमा उनीहरूलाई गलत गरेका र अन्याय गरेका पात्रलाई कानुनी कठघरामा उभ्याउने होस् या उनीहरूको दीर्घकालीन न्याय होस्, अस्पतालमा छटपटिरहेका व्यक्तिहरूको स्वास्थ्य उपचारमा शहीदहरूको जुन सपना थियो त्यो सपनालाई पुरा गर्ने सन्दर्भमा लिएर सबै कुरामा सरकार एकदमै गम्भीर सिरियस बन्नुपर्छ, बन्छ। नबनेको खण्डमा हामी खबरदारी गर्छौँ। मेरो पहिलो प्रतिबद्धता आज म सांसदको हिसाबले त्यही नै रहन्छ। र आगामी दिनमा अरू कुराहरूमा विशेषतः नेपालमा एउटा सबभन्दा मुख्य समस्या के छ भने सबभन्दा विदेशमा जाने र नेपालको रोजगारीको समस्याले गर्दा धेरै समस्या आइरहेका छन्। म जहाँसम्म लाग्छ विदेशमा जाने सबै नागरिकहरूलाई त्यो किसिमको सेवा सुविधा नेपालमै दिलाउन सक्ने किसिमको सरकारले योजना ल्याइदियो भने धेरै नागरिक त्यहीँबाटै एउटा सफल अनुभूतिको महसुस गर्नेछन्।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
जस तपाईँलाई यो यत्रो धेरै समय आफ्ना विचार राख्ने मौका प्रदान गर्नुभएकोमा धन्यवाद धेरै धेरै।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका बागलुङ 2बाट प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य सोम शर्मा। उहाँसँग हामीले सरकारको 100 दिनको यो कथा उपलब्धिको हो कि अधुरा बाचाहरूको, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।